अहिले त चुनाव अगाडि नै यो ओली र बालेनको म्याचतिर नलागुन्। र बालेनजी निरन्तर उहाँको अहिले नायकीकरण भइरहेछ। 6-7 महिना, 1-1.5 वर्ष, 2 वर्षपछिबाट खलनायकीकरण सुरु हुन्छ। 72मा I love you KP बा भन्नेहरू 82मा जेनजी आन्दोलनमा आएको बेला तिनै गएर ओलीको घर जलायो नि त। बालेनजीको सरकार पनि जसरी चलिरहेछ यसरी नै उहाँ चल्नुभयो भने ओलीकै जस्तो हालत हुन्छ। भय रूप राज्यको त्यो के भन्ने एउटा भयङ्कर हुन्छ नि, त्यो देवीका विभिन्न रूप हुन्छ नि, देवी कहिलेकाहीँ सरस्वती जस्तो। सुदनजीलाई पनि उहाँ अहिले यङ नै हुनुहुन्छ। विगतका गृहमन्त्रीहरूको हालत हेरेर पनि त्यो धेरै उच्काउमा चाहिँ उहाँले लाग्नु चाहिँ होइन। र अब बेच्न इन्डियाले भनेको बेला किनिदिएन भनेदेखि विद्युत उत्पादन भएर खेर जाने यस्तो हो। यसलाई मैले कसरी हेर्छु भने म संस्थागत पद्धतिमा विश्वास गर्ने मान्छे हो। म हिरोइजममा, चाहे बालेनको होस् चाहे कसैको होस्, सुदनको होस्, कुलमानको होस्, बाबुरामको होस्, या हिरो त नेपालमा अब धेरै घट्दै गए, पहिला त बजारमा धेरै थिए होइन, अब कति त फ्लप हुँदै पनि गएका छन्। अब कसैको पनि म हिरोइजममा विश्वास गर्दिनँ। म विधिको शासन, लोकतन्त्रको विश्वव्यापी मान्यता, संवैधानिक मूल्य मान्यता र संवैधानिक परिषदहरूको स्वायत्ततामा विश्वास गर्छु। मलाई अहिलेको अख्तियारको प्रमुख र अख्तियारका आयुक्तहरूमा कुनै विश्वास छैन। म उनीहरूको फेभरमा बोलिरहेको छैन। स्वयं प्रेमकुमार राई, मैले त यो धेरै इन्टरभ्यू र यसरी भाषणमै भनेको छु, मलाई डर पनि लाग्दैन कि स्वयं प्रेमकुमार राईमाथि नक्कली भुटानी शरणार्थी प्रकरणको, आयल निगमको जग्गा खरिद प्रकरणको अनि वाइड बडी भन्ने काण्डको उनीमाथि के छ, आरोप छ। यहाँसम्म कि उनैले लिएर गएको वाइड बडी भन्ने मुद्दाको भ्रष्टाचार हेर्ने विशेष अदालतले फैसला गरेको छ। तपाईँहरूले याद गर्नुहोला कि यो वाइड बडीमा जति मान्छेहरूलाई मुद्दा गरियो यो चाहिँ छनौटपूर्ण अभियोजन गरियो भन्ने चाहिँ एउटा शब्द उसले युज गरेको छ, शब्दावली युज गरेको छ। त्यो सिधै प्रेमकुमार राईमाथि लक्षित छ। विशेष अदालतले त्यो भनिसकेपछि, अख्तियारको मुद्दामा त्यो भनिसकेपछि प्रेमकुमार राईले भोलिपल्टै राजीनामा गर्नुपर्ने मेरो विचारमा, र उनले चाहिँ राजीनामा गर्दै म माथिका आरोपहरू अख्तियारले छानबिन गरोस् भन्नुपर्ने हो। त्यस अर्थले त्यहाँ को व्यक्तिहरू छन्, मान्छेहरू छन्, आयुक्तहरू छन्, कस्ता छन् भन्ने कुराको कारणले मैले बालेन शाहको त्यो घटनाको विरोध गरेको होइन। मैले के कारणले विरोध गरेको हो भने लोकतन्त्रमा, संवैधानिक व्यवस्थामा संवैधानिक निकायहरू चाहिँ स्वायत्त हुन्छन्। बालेनले बोलाएको ठाउँमा प्रेमकुमार राई जाने होइन। म अख्तियार प्रमुख भएदेखि 50 चोटि फोन गरे पनि जाने थिइनँ सिंहदरबार, किनभने संवैधानिक आयोगको प्रमुखलाई फोन गरेर बोलाउने अधिकार प्रधानमन्त्रीलाई हुँदै हुँदैन, प्रधानमन्त्रीको सल्लाहकार कुमार बेनलाई त हुँदै हुँदैन त्यो अधिकार हाम्रो सिस्टम अनुसार।
बरु अख्तियारले चाहिँ नियमन गर्नु पर्यो।
बरु अख्तियारले उनीहरूलाई बोलाउन पाउँछ, नियम अख्तियारले बोलाएर अख्तियारको अफिसमा आउनुहोस् भन्न सक्छ। एउटा कुरा हुनसक्छ, के हुनसक्छ भने प्रधानमन्त्रीले पहिलोचोटि शपथ लिएको हो भने सबै संवैधानिक निकायको प्रमुखहरूसँग शिष्टाचार भेट, बुझ्नुभयो नि, पहिलोचोटि आयो भने चिनजान त गर्नु पर्यो राज्यको निकायमा भएपछि, त्यो शिष्टाचार भेट गर्न सक्छ। प्राइम मिनिस्टर र अख्तियार प्रमुखको बिचमा या अख्तियारको आयुक्तहरूको बिचमा शिष्टाचार भेट हुन सक्छ। अन्यथा प्रधानमन्त्रीले संवैधानिक परिषद, संवैधानिक के भन्छ हाम्रो निकायहरूको प्रमुखहरूलाई भेट्नु नै हुँदैन, अदालतको मान्छेहरूलाई भेट्नु नै हुँदैन। यो कुरा एकदम तपाईँले ध्यान दिनु होला। डेमोक्रेटिक मुलुकमा कैयौँ प्रधान न्यायाधीश र प्रधानमन्त्रीहरूको भेट चाहिँ संवैधानिक परिषदको मिटिङको दिन मात्रै हुन्छ, कार्यकालभरि पनि
तर डम्बरजी त्यहाँ अस्ति महाधिवेशनको पहिलो दिन उद्घाटन समारोहमा बोल्दै प्रधानमन्त्री बालेन शाहले त के भन्यो भने 5 घन्टा नियन्त्रण मात्रै होइन, 5 वर्षसम्म पनि हामी अख्तियारलाई सोधपुछ गर्न सक्छौँ भनेर अझै चुनौतीपूर्ण भाषा प्रयोग गरे।
हो। त्यो सरासर आपत्तिजनक भनाइ हो, त्यो सरासर आपत्तिजनक भनाइ हो कि नेपालमा कसैमाथिको कारवाही गर्ने वा नगर्ने भन्ने कुरा प्रधानमन्त्रीको सल्लाहकारको धम्कीको भरमा हुन सक्दैन। हाम्रो संवैधानिक व्यवस्था अनुसार हुनुपर्छ। र म त्यो भन्छु फेरि फेरि, बालेनलाई के चाहिँ राइट्स थियो त? यदि उनलाई के अख्तियारले ठिक काम गरिरहेको छैन, प्रेमकुमार राईमाथि त अघि मैले 3टा आरोप छ भनेर भने नि, त्यसो हो भने उहाँ प्रधानमन्त्री, उहाँ संसदीय दलको नेता हो, रासोपाको संसदीय दलको नेताले प्रधानमन्त्री भयो भने उहाँले आफ्नो पार्टीको संसदीय दलमा अख्तियारको प्रमुखको विरुद्ध महाअभियोग लगाउन चाहिँ के हुन्छ, पाउनुहुन्छ। त्यो चाहिँ संवैधानिक व्यवस्था हो। त्यो चाहिँ यसो गर, नभए फलानालाई पक्डी, नभए म तँलाई यसो गर्छु भनेर धम्काउन चाहिँ पाउनुहुन्न, बयान लिन पनि पाउनुहुन्न, भेटेर यसलाई कारवाही गर वा नगर भन्न पनि पाउनुहुन्न। तर उसले ठिक काम गरेको छैन भन्ने लाग्यो भने कारण खुलाएर यो यो कारणले तिमीले ठिक कारण गरेनौ भनेर पार्लियामेन्टमा महाअभियोगको प्रस्ताव ल्याउन चाहिँ सक्नुहुन्छ र दुई तिहाई पुर्याएर महाधिवक्ताबाट हटाएर अर्को अख्तियार प्रमुख नियुक्त गर्न चाहिँ सक्नुहुन्छ।
यो संवैधानिक निकायको यो
त्यसैले मैले संवैधानिक परिषद सरी संवैधानिक निकायहरूको स्वायत्तताको पक्षमा बोलेको हो, प्रेम कुमार राई जस्ता आयुक्तहरूको पक्षमा बोलेको होइन।
यहाँनिर डम्बरजी जस्तो।
अब हेर्नुहोस्, अब यो कस्तो हुन्छ भने उहाँहरूको सरकार भर्खरै अब 100 दिन पनि पुगेको छैन होइन, तर उहाँहरूले गरेका गल्तीहरूलाई सूचीकृत गर्ने हो भने अब 100वटा त नभनौँ 50वटा जति चाहिँ होला नि होइन। अब ती के के हुन् भन्नुहुन्छ भने म 100 दिनै पुगेको दिन लेखेर ल्याउँछु, अहिले ल्याउँदिनँ होइन। अहिले मैले दुईवटा उदाहरण अघि तपाईँहरूलाई मूल्य वृद्धिको र यो डोजर काण्डको भने, सँगसँगै यो संवैधानिक परिषदको कुरा पनि भने र प्रधानमन्त्रीको संसदप्रतिको भूमिकाको पनि भने, अर्को हाम्रो सीमा विवादमा उहाँले बोलेको कुरा पनि भने 5वटा जति विषय त यहीँ उठिसके होइन। अझै हामी बजेटमा छिरेर स्वास्थ्यमाथि लगाएको कर, बिमारीमाथि कर, अब दुनियाँ हाँस्छ यो के बिमारीमाथि कर होइन, विद्यार्थीमाथि कर, अनि जुन देश संसारको जलस्रोतको सबैभन्दा धनी मुलुक हो भनिन्छ र अहिले चाहिँ तपाईँको विद्युतको उत्पादन चाहिँ ओभर भइसक्यो हाम्रो होइन। र अब बेच्न इन्डियाले भनेको बेला किनिदिएन भनेदेखि विद्युत उत्पादन भएर खेर जाने खास खास पिरियडमा खास खास मौसममा त्यो भइरहेछ। यस्तो बेला चाहिँ विद्युत उपभोग बढाउनु पर्नेमा विद्युतमाथि कर, अब यस्ता कुकर्तुतहरू त साथीहरूले कति गरेका छन् यही 2 महिनाभित्र होइन। अब ती सबैको फेरिस्त ल्यायो भने लामो होला। तर अब मैले भन्ने चाहिँ उहाँहरूको ट्रेन्डले के गर्छ, उहाँहरूको ट्रेन्डले के गर्छ भने उहाँहरूको सपोर्टरहरूलाई, अब हामी त हिजो पनि उहाँहरूको सपोर्टर थिएन, हाम्रो कारणले उहाँहरूको उदय नै भएको होइन। मैले त चुनाव अगाडि नै यो ओली र बालेनको म्याचतिर नलागुन् होइन, यो चाहिँ अर्जेन्टिनाले को जर्सी लगाएर जिते पनि के मतलब, ब्राजिलले जिते पनि के मतलब, नेपाल टिममै छैन होइन भन्ने खालको कुरा मैले गरेको थिएँ। यो ओली र बालेनको झापाको म्याच भनेको चाहिँ त्यस्तै हो कि हामी नेपाली जनतालाई चाहिँ होइन। अब त्यो तर पनि के गर्ने, अब सारा मान्छेहरू त लागेपछि त डेमोक्रेसीमा सबैको कुरा त मान्नै पर्यो होइन। त्यस हुनाले मैले त चुनाव अगाडि पनि त्यो भनेको थिएँ, तर त्यो कुरा अहिले तपाईँको तर अहिले हेर्दाखेरि र उहाँहरूको सरकारको ट्रेन्ड हेर्दाखेरि यसले के देखाउँछ भने हाम्रो डेमोक्रेसीलाई विधिको शासनबाट, संस्थागत प्रणाली र पद्धतिबाट बाहिर लान्छ, नियन्त्रण सन्तुलनभन्दा बाहिर लान्छ, पावर सेपरेसनभन्दा बाहिर लान्छ, कुनै न कुनै प्रकारको संवैधानिक क्राइसिस आउँछ। र बालेनजी निरन्तर उहाँको अहिले नायकीकरण भइरहेछ, 6-7 महिना, 1-1.5 वर्ष, 2 वर्षपछिबाट खलनायकीकरण सुरु हुन्छ। जसरी 72मा I love you KP बा भन्नेहरू 82मा जेनजी आन्दोलनमा आएको बेला तिनै गएर ओलीको घर जलायो नि त। म तपाईँहरूले ध्यान दिनु हो भने एउटा इन्ट्रेस्टिङ घटना छ, अधिकांश आज बालेनको सपोर्टरहरू 72 सालतिर चाहिँ I love you KP बा भन्नेहरू नै छ। यो सेलिब्रेटी भन्ने मान्छेहरू जो लागेको छ नि, ती सबै मान्छेहरू त्यतिखेर ओलीको घरमा गएर फोटो खिचाउन पायो भने मक्ख परेर के गर्थे त? हामी त्यतिखेर पनि ओलीको विरोधी थिए। यो कुरा पनि म तपाईँलाई भन्छु कि 72 सालदेखि नै ओलीले जे काम गर्यो त्यो कामले देशमा कुनै न कुनै दिन दुर्घटना हुन्छ भनेर ओलीलाई I love you KP बा भनेकै बेलादेखि मैले भनेको होइन। त्यो कुरा चाहिँ 72मा आएर 10 वर्षपछि पुष्टि भयो। र बालेनजीको सरकार पनि जसरी चलिरहेछ यसरी नै उहाँ चल्नुभयो भने ओलीकै जस्तो हालत हुन्छ, कति वर्षमा हुन्छ कति महिनामा हुन्छ त्यो चाहिँ म भन्न सक्दिनँ, तर छिट्टै उहाँको पनि ओलीकै जस्तो हालत हुन्छ र देश एउटा अर्को कन्स्टिट्युसनल क्राइसिसमा, डेमोक्रेसी एउटा अर्को प्रकारको अधिनायकवादमा या फाँसीवादमा या नवफाँसीवादमा फस्न सक्छ भन्ने मेरो विश्लेषण हो। 72मा एउटा ठुलो जमात थियो नि देशमा, I love you KP बा, I love you KP बा भन्ने, तपाईँहरूले कतिको सम्झिनुहुन्छ होइन? तिनै मान्छेहरूमध्ये अधिकांश अहिले त्यो बालेन चाहिँ एकदम भगवान हो भन्ने खालको कुरा गर्नेहरू चाहिँ तिनै छन् क्या अधिकांश। मैले त्यो कुरा भन्न खोजेको होइन।
डेलिभरी ड्रिभन हुनुपर्ने भयो।
डेलिभरी त उहाँहरू पनि भन्नुहुन्छ, म डेलिभरीको विपक्षी चाहिँ होइन।
त्यसको पछाडिको चाहिँ के नियत छ भन्न खोजे हो कि?
डेलिभरी, सुशासन र चुस्त गभर्मेन्ट, उहाँहरूको दुईवटा कुराको म सपोर्ट गर्छु। फेरि फेरि धेरै विरोध मात्रै गर्नुभयो भने होला, हरेक चिजसँग राम्रो नराम्रो जोडिएर पनि आएको हुन्छ। मलाई उहाँहरूको अहिले बिचमा काम मन परेको काम चाहिँ उहाँहरूले जुन यो कर्मचारी तन्त्रमा दलीय ट्रेड युनियनहरू खारेज गर्नुभयो नि, त्यो मलाई एकदम मन परेको छ। तर सँगसँगै उहाँहरूले एउटा कुरा के बिर्सिनुभयो भने दलीय ट्रेड युनियनको खारेजी चाहिँ कर्मचारी तन्त्रमा मात्रै होइन, सरकारी वेतनधारी सबैमा हुनुपर्छ। शिक्षकमा, प्राध्यापकमा, निगम कर्मचारीमा, विद्यालय कर्मचारीमा, कलेज कर्मचारी सङ्गठनहरू अथवा जसले पनि राज्यको पैसा डाइरेक्टली या राज्यले दिएको अनुदानको संस्थाबाट पैसा तलब खान्छ भने उसलाई दलीय ट्रेड युनियनमा बस्न दिनु हुँदैन।
त्यो मलाई एकदम मन परेको काम हो। तर सँगसँगै उहाँहरूले मिस्टेक के गरेको भने त्यस्तोहरूलाई पनि एउटा एउटा न गैर दलीय ट्रेड युनियन बनाउने अधिकार चाहिँ दिनुपर्छ। तर यो विद्यार्थी र मजदुर क्षेत्रमा ट्रेड युनियन बना नबना भनेर सरकार प्रवेश गर्ने नै होइन। विद्यार्थी सङ्गठनलाई चाहिँ प्रतिबन्ध गर्ने भन्ने कुरा त्यो असम्भव कुरा हो र त्यस्तो विषयमा सरकार प्रवेशै गर्नुहुन्न। त कर्मचारीहरूलाई पनि सिङ्गल ट्रेड युनियन चाहिँ दिनुपर्छ। र उहाँहरूको जुन के हो भने यो गुड गभर्नेन्समा कर्मचारी तन्त्रमा दलीयतालाई समाप्त गर्ने होइन, अनि डिजिटल डेमोक्रेसीमा फोकस हुन खोज्ने छ नि त। यो यति दिनमा पासपोर्ट छिटै पुग्छ, के छ के छ, हामी घर बसी बसिकन एप्सहरूबाट चाहिँ विभिन्न त्यो एक्टिभ छ कि छैन त्यो चाहिँ मलाई थाहा छैन है, मैले न्युज सुनेको भरमा भनेको। यदि त्यो सेवाहरू जनताले नागरिकले पाएको छ भने, मैले त युज गरेको छैन अहिलेसम्म, पाएको छ भने त्यो राम्रो हो। र त्यसै गरी उहाँहरूको सरकार आइसकेपछि अलिकति कर्मचारीहरूले प्रेसर फिल गरेरै सही जिल्ला जिल्लाहरूमा चाहिँ नागरिकता बनाउने ठाउँमा कहाँ अलिअलि जनताहरूलाई चाहिँ छिटो छिटो काम गरिदिने गरेको भन्ने मैले सुन्छु होइन। त्यसैले यो कर्मचारी ट्रेड युनियनहरू खारेज गरेको अनि डिजिटल डेमोक्रेसीमा जोड दिएको र चाहिँ अफिसहरूबाट अलिक छिटो छरितो काम हुनुपर्छ भन्ने कुरामा जोड दिएको कुरामा चाहिँ मेरो समर्थन छ। यो कुरा चाहिँ मैले भन्छु। यो बाहेक मैले यो सरकारले गरेको कुनै पनि राम्रो काम देखेको छैन। त्यसै डेलिभरी फोकस हुने भनेको पनि पहिलो कुरा त के बुझ्नु पर्यो भने राज्यको क्षमता के हो त, के हो डेलिभरी भनेको पहिला कुरा। तपाईँसँग फुट्टो कौडी पैसा छैन, राज्य टाँट पल्टेको छ, जनताको आर्थिक स्थिति तबाह छ, जनता कर तिर्न सक्दैन होइन। जनतालाई कर लाउनु भयो भने सबै मान्छे व्यापार व्यवसाय छोडेर चौपट भएर हिँड्नेवाला छ। तपाईँहरू नै भन्नु न, तपाईँहरूको मिडिया सेक्टरको अहिले कति जटिल छ, म बुझ्छु नि त योसँग जोडिएको हुनाले होइन। अहिले भर्खर यो डिजिटलाइजेसन भएर अलिअलि युट्युबहरूले विभिन्न अन्तर्राष्ट्रिय यो सामाजिक सञ्जाल नेटवर्कहरूले अलिअलि पैसा दिएर धेरै टिकेको होला, नभए नेपालभित्रको विज्ञापनको आधारमा हेर्ने हो भने मिडियाहरूलाई टिक्न कति गाह्रो भइसक्यो। यो कुरा त तपाईँहरूले बुझ्नुभएकै छैन। अनि यस्तो इकोनोमी भएको बेला तपाईँ कर चाहिँ थपेको थपै गर्नुहुन्छ अनि एक्टिभिटी, इकोनोमिक एक्टिभिटी चाहिँ बढाउनुहुन्न। राज्यलाई चाहिँ एउटा एकदम यमराज जस्तो भयभीत भएको एउटा डर देखाउने संस्थाको रूपमा चाहिँ प्रेजेन्ट गर्नुहुन्छ। राज्य भनेको को हो यतिखेर भन्दा सुदूर गुरुङ भने जस्तो भएको छ नि त अहिले मान्छेले। बालेन पनि बुझ्दैन, रवि पनि बुझ्दैन, त्यो खालको होइन। एउटा भय रूप राज्यको त्यो के भन्ने एउटा भयङ्कर हुन्छ नि, त्यो देवीका विभिन्न रूप हुन्छ नि, देवी कहिलेकाहीँ सरस्वती जस्तो बन्नुहुन्छ, कहिले दुर्गा जस्तो बन्नुहुन्छ भने जस्तो राज्यको विभिन्न रूपहरूमध्ये एउटा भय रूप हुन्छ नि, त्यो भय रूप चाहिँ अहिले के भने भय रूप देखाउनलाई चाहिँ बालेनले चाहिँ सुदनलाई चाहिँ के भन्दाखेरि चाहिँ मोहरा बनाएका छन्। अनि नेपालमा भविष्यमा गृहमन्त्रीहरूको हालत के हुने हो भनेर फेरि भावी गृहमन्त्रीहरूको त हालत त हामीले हेरेका छौँ नि, बालकृष्ण खाँडदेखि लिएर को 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 धेरैको लमिस लेखकदेखि लिएर। त्यसले मैले सुदनजीलाई पनि उहाँ अहिले यङ नै हुनुहुन्छ, विगतका गृहमन्त्रीहरूको हालत हेरेर पनि त्यो धेरै उच्काउमा चाहिँ उहाँले लाग्नु चाहिँ ठिक हुँदैन, किनभने त्यो सत्तामा बस्नु मात्रै जिन्दगी होइन। सत्ता छोडेको दिन पनि यही देशको नागरिक नै हो, यही देशको मान्छेहरूसँग मिलेर बस्ने हो भने धेरै उत्ताउलो हुन जरुरी पनि छैन। अब यसले मात्रात्मक कुरा हो, यो गुणात्मक कुरा होइन। उहाँहरूले चारवटा मन्त्रालय घटाउने कुरा पनि कुनै ठुलो होइन, किनभने नेपालमा कुनै बेला 52वटा मन्त्री र मन्त्रालय बनाइन्थ्यो, तपाईँहरूले सम्झिनु होला। त्यो बेला मन्त्रालयको सङ्ख्या घटाउने कुरा, मन्त्रीको सङ्ख्या घटाउने कुराको धेरै ठुलो महत्त्व थियो। तर यो संविधान आइसकेपछि त मन्त्रालय र मन्त्रीको सङ्ख्या त लिमिटेड भइसकेको थियो नि। 22लाई 18 बनाउनु त कुन ठुलो कटौती हो र? तपाईँलाई 50लाई 52लाई 25 बनाउनु पो ठुलो कटौती थियो त। त्यसैले मन्त्रालयको सङ्ख्या कटौतीलाई मैले धेरै ठुलो घटनाको रूपमा चर्चा गर्ने गरेको छैन र सल्लाहकारहरू अलिअलि थप्नुलाई पनि मैले धेरै ठुलो घटनाको रूपमा चर्चा गर्ने गरेको छैन। किन छैन भने यो कुराले राज्यको एक्सपेन्डिचरमा, राज्यको खर्चमा धेरै ठुलो अब ल्याउला, 1-2 अरबको भिन्नता ल्याउला, तर धेरै ठुलो खरबौँको भिन्नता चाहिँ ल्याउँदैन। तपाईँले मन्त्रालय त कटौती गर्नुभयो, तर त्यो कटौती गरेको मन्त्रालयको एकजना कर्मचारी पनि निकाल्नु भएको छ र? छैन भने त्यो कर्मचारीको तलब भत्ता दिइरहनु भएको छ, त्यही मन्त्रालयको विभागहरूलाई कर्मचारीलाई अर्को मन्त्रालयमा राख्नु भएको होला। ओभरअल कर्मचारीको सङ्ख्या त कति भयो त? उति नै भयो। त्यही एउटा मन्त्रीको चारजना मन्त्रीको तलब न घट्यो। अनि ओभरअल राज्यको बजेटमा चारजना मन्त्रीको तलबले चाहिँ कुनै ठुलो भूमिका राख्दैन, ठुलो योगदान चाहिँ गर्दैन। तपाईँले कम्तीमा कुनै पनि इकोनोमिक ट्रेन्ड सिफ्ट गर्नुहुन्छ भने तपाईँले त्यो करोडमा होइन, अरबमा होइन, राज्यको बजेटमा खरबबाट गर्न सक्नुपर्छ। खरब नै 1 खरबसम्मको भिन्नता आउने कुनै कटौती भयो या कुनै आम्दानी भयो या कुनै बजेट सिफ्ट भयो या रकमान्तर भयो भने म त्यसलाई धेरै महत्त्वपूर्ण घटना मान्छु। तर 2-4 करोड 1-2 अरबको कुरालाई चाहिँ त्यो निजी व्यक्तिको कुरामा चाहिँ ठुलो बजेट हो, तर राज्यको हिसाबले चाहिँ त्यो ठुलो बजेट होइन।